नमस्कार। मिरिक च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक अभिवादन टक्र्याउँदै आजको ज्योतिष तथा राशिफलको कार्यक्रम लिएर म पण्डित युवराज भण्डारी फेरि पनि हजुरहरू समक्ष उपस्थित भएको छु। र आउँ आज दिन के हो, आज कसको पूजा गर्नुपर्ने, कुन देवताको पूजा गर्ने, यो विषयमा जानकारी लिउँ। आज सूर्योदय बिहानको 5:01 देखि हुनेछ भने सूर्यास्त 6:24 हुनेछ। आजको राहुकाल 8:23 देखि 10:03 रहनेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कर्महरू नगरेको नै बेस हुन्छ। यो राहुकालको समय अशुभ समय रहेकोले यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने यो समयमा नगर्नुहोला। शुभ कर्म गर्ने समय अभिजित मुहूर्त रहेको छ। बिहानको 11:16 देखि 12:10 यो समय अति नै शुभ छ। यो समयमा हजुरले नयाँ कामको थालनी, यात्रा आदि कर्महरू गर्न सक्नुहुनेछ। आज शनिबार, वर्षा ऋतु, सूर्य दक्षिणायन हुनुहुन्छ भने कृष्ण पक्षको आज सप्तमी तिथि, अश्विन नक्षत्र, कर्कट राशिमा सूर्य गोचर गरिराख्नु भएको छ। यो श्रावण महिनालाई कर्की अर्क भनेर भनिन्छ र यो साउन महिनामा कर्कट राशिमा सूर्य विद्यमान हुनुहुन्छ। मेष राशि आजको दिनमा चन्द्रमा मेष राशिमा हुनुहुन्छ, कुम्भ राशिमा गुरु विद्यमान हुनुहुन्छ र आजको दिनलाई विशेष महत्त्वपूर्ण दिन मानिएको छ। आज शनिबार, शनिबारको दिन विशेषतः यो श्रावण महिनाको कुनै पनि शनिबार नृसिंह भगवानको पूजा गर्ने दिन। आजको दिनमा नृसिंहसहित शङ्कर भगवानको त नीति हामी साउन महिनामा जलाभिषेक, रुद्राभिषेक, शिवजीको दर्शन गर्ने कार्यहरू गरिरहेका छौँ। कतै कतै कतिजना श्रद्धालुहरू बोलबम पनि जाने गर्दछन्। शिवजीको द्वादश ज्योतिर्लिङ्गहरूमा गएर जल चढाउने कार्यहरू पनि गरिरहेका छन् र यो साउन महिना महत्त्वपूर्ण शिवजीलाई नै समर्पित छ। र हुँदाहुँदै पनि आजको दिन शनिबारको दिन शनिको पूजा आराधना, हनुमानजीको पूजा आराधना र विशेष गरेर नरसिंहजीको पूजा आराधना गरेको अत्यन्तै लाभकारी रहेको छ। सुख प्राप्त हुन्छ, सन्तान प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा भनिएको छ अथवा शास्त्रहरूमा वर्णन गरिएको छ। नरसिंहलाई विष्णुको एउटा अवतार पनि मानिन्छ र यो नरसिंह अवतारमा हिरण्यकश्यपु जस्तो राक्षसको अन्त्य गरेर प्रहलाद जस्तो आफ्नो भक्तहरूको भगवानले रक्षा गर्नुभएको थियो। त्यस्तो नृसिंह भगवानको आज महद्वारा स्नान गर्ने, पञ्चोपचार भनेको दुध, दही, घिउ, मह, सक्खर आदिले भगवानको स्नान गराउने आदि इत्यादि कुराहरू आजको दिनमा सम्पन्न गरिन्छ। जति पनि श्रद्धालु भक्तहरू छन् आजको दिनमा हजुरले पनि नृसिंह देवताको, नृसिंह भगवानको पूजा गर्नुभयो भने अवश्य हजुरलाई पनि लाभ मिल्नेछ। नृसिंह भगवानको पूजा गर्दाखेरि भित्तामा नृसिंहको एउटा चित्र अङ्कित गर्नुहोस् अथवा फोटो अथवा फ्रेमहरू पाइएछ भने भित्तामा लगाउनुहोस् अथवा घरको कुनै खाम्बोमा लगाउँदा पनि हुन्छ। विशेष गरी नृसिंह अवतार खाम्बो फुटाएर नै भएको थियो र विशेष गरी खाम्बोको नै पूजा गर्ने पनि प्रचलन रहेको छ। त्यसले गर्दाखेरि हजुरले पनि नृसिंह भगवानको खाम्बोमा पूजा गर्न सक्नुहुन्छ र विधानपूर्वक नृसिंहको पूजा गर्नुहोस्। षोडशोपचारद्वारा भगवानको पूजा गर्ने नियम बताइएको छ। विशेष गरी यो साउन महिनामा नृसिंहको पूजा गर्दाखेरि अत्यन्तै राम्रो फल मिल्छ भनेर स्कन्द पुराणमा पनि वर्णित छ। नृसिंह भगवानको षोडशोपचारद्वारा पनि पूजा गरिन्छ। षोडशोपचारमा पाद्यम, अर्घ्यम, आचमनम यस्तै गर्दै 16वटा प्रकारको धूप, दीप, नैवेद्य, आवाहन इत्यादि गरेर 16 प्रकारले भगवानको पूजा गरिन्छ। त्यसो गर्दाखेरि अवश्य भगवान प्रसन्न हुनेछ, हामीलाई सुख, समृद्धि, शान्ति प्राप्त हुनेछ। र यसै दिन शनिबारको दिन भगवान हनुमानको पनि पूजा गरिन्छ। अष्ट चिरञ्जीवी मध्येका एक चिरञ्जीवी हुन् हनुमान। हनुमान चारै युगमा जीवित रहनु भएको छ। कसैलाई लामो आयुको कामना छ भने, धेरै बाँच्न चाहनुहुन्छ भने अष्ट चिरञ्जीवी मध्ये हनुमानको पनि पूजा गर्न सक्नुहुनेछ। शनिबारको दिन हनुमान चालिसाको पाठ, सङ्कट मोचन हनुमानको पाठ आदि गर्दाखेरि हजुरलाई धेरै लाभ हुनेछ। मनमा भय हटेर जानेछ, डर भन्ने कुरा हटेर जानेछ, मन शान्त हुनेछ। अष्टसिद्धिको देवता भनेर पनि हनुमानलाई मानिन्छ। उहाँलाई अष्टसिद्धिको ज्ञान थियो, अष्टसिद्धि उहाँ जान्नुहुन्थ्यो र अष्टसिद्धिको ज्ञान भएको कारणले हजुरको आठवटै सिद्धि हनुमानको पूजा गर्दा प्राप्त हुन्छ। शनिबार विशेष रूपले शनिको पनि पूजा गर्ने चलन रहिआएको छ। विशेष गरी तिलको तेलद्वारा शिवलिङ्ग शनि देवताको पूजा हुन्छ। तिलको तेलको दियो शनिजीलाई अर्पण गर्नुहोस्। एउटा कुरा याद राख्नुहोस्, शनिको वक्र दृष्टि पर्नु हुँदैन। शनिको वक्र दृष्टि पर्यो भने जुन व्यक्तिलाई शनिको वक्र दृष्टि पर्दछ त्यस्तो व्यक्तिहरूलाई धेरै हानि अथवा क्षति हुन सक्छ। कतै तपाईँ शनिको मन्दिरमा जानुभएको छ, शनिको पूजा गर्नुहुन्छ भनेदेखि शनिलाई अगाडिबाट नहेर्नुहोस्, शनि देवतालाई पछाडिबाट, शनि देवता ढाँडपट्टि फर्केको हुनुपर्छ। शनि देवतालाई हजुरले ढाँडपट्टिबाट दर्शन गर्नुहोस्, शनिको अनुहार नहेर्नुहोस्। शनिको अनुहार हेर्दाखेरि वक्र दृष्टि पर्न सक्दछ। अनि विशेष गरी स्त्री जातिले हनुमान अनि शनि देवतालाई स्पर्श गर्नु हुँदैन, उनीहरूलाई छुनु हुँदैन, त्यो पनि ध्यान पुर्याउनुहोस्। र आजको दिनमा विशेष रूपले शनि, हनुमान अनि नरसिंहको पूजा गर्दाखेरि अवश्य नै हजुरलाई राम्रो फल मिल्नेछ। अब आउँ आजको राशिफल हजुरको कस्तो हुनेछ, आजको दिन हजुरले के गर्दा राम्रो हुन्छ भन्ने विषयमा म यहाँ बताउन गइरहेको छु। मेष राशि हुने जो व्यक्तिहरू हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको निम्ति आज शरीरमा स्फूर्ति पैदा हुन्छ, हजुरलाई नयाँ उल्लास उत्पन्न हुन्छ, रोमाञ्चित हुनेछ शरीर, आनन्दसँग बित्नेछ, केही कुरा नयाँ कुरा गर्ने जोस चल्नेछ अथवा जागर चल्नेछ। आज हजुरलाई अन्न लाभ हुन्छ, हजुरको दिन राम्रोसँग व्यतीत हुन्छ। आजको दिन हजुरले शिवलिङ्गमा चामल चढाउनुहोला अथवा अक्षता भनिन्छ जसलाई। अक्षता भनेको जुन चाहिँ नटुक्रिएको चामल छ, क्षत नभएको चामल छ, अक्षत जसलाई भनिन्छ, सेतो चामल, त्योद्वारा शिवजीको पूजा गर्नुहोस्। पञ्चमुख शिव हुन्छन् र पाँचैवटा मुखको पूजा गर्नुहोस्। त्यो पाँचैवटा मुखको अक्षताद्वारा पूजा गर्दाखेरि हजुरलाई अवश्य नै ऐश्वर्य प्राप्त हुन्छ।
दोस्रो राशि रहेको छ वृख राशि। वृख राशि हुने जातकहरूको निम्ति आज धननाश हुने योग छ। हजुरको धननाश हुन सक्छ, कतै केहीमा खर्च गर्न सक्नुहुन्छ, तर पनि हजुरलाई आज मनमा सन्तोष भने अवश्य मिल्नेछ, खुसी हुनुहुनेछ। आजको दिन हजुरले शङ्करजीको विशेष रूपले पञ्चोपचारद्वारा पूजन गर्नुहोला। पञ्चोपचारमा दुध, दही, घिउ, मह अनि सक्खर यी 5 चिजहरू पर्दछन्। त्योद्वारा शिवलिङ्गको स्नान गराउनुहोस्। त्यसो गर्दा हजुरलाई अवश्यै सन्तुष्ट मिल्नेछ। अब अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकहरूको निम्ति आज धन प्राप्तिको योग छ। आज हजुरलाई मनमा आनन्द मिल्नेछ। कतैबाट केही हर्षको कुरा हजुरले सुन्नुहुनेछ। व्यापारी वर्गहरूलाई पनि आज दिन सामान्य रहेको छ। विद्यार्थीहरूले विशेष रूपले आज ध्यान दिनुपर्ने दिन रहेको छ। विद्यार्थीहरूको निम्ति आज सफलताको दिन छैन। आज हजुरले गरेको मेहनत जो छ त्यसको सठिक फल पाउनुहुने छैन। धेरै मेहनत गर्नुहोस्, आफ्नो पिता माताको सेवा गर्नुहोस्। त्यसो गर्दा हजुरले सफलता प्राप्त गर्नुहुनेछ। आजको दिनमा हजुरले हनुमान चालिसाको पाठ गर्नुहोस्। हनुमान चालिसा अनि सङ्कट मोचन हनुमानको पनि पाठ गर्नुहोस्। त्यसो गर्नुभयो भने आज हजुरलाई धेरै फाइदा मिल्नेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको निम्ति आज रोगको उत्पन्न हुने सम्भावना रहेको छ। हजुरलाई केही व्यथा हुन सक्छ। हजुरको मान सम्मानमा पनि ठेस पुग्न सक्छ। हजुरले त्यस्तो नराम्रो काम नगर्नुहोस्, नराम्रो विचारहरू मनमा नराख्नुहोस्। हजुरको नराम्रो विचारले, नराम्रो कामले गर्दाखेरि हजुरको परिवारलाई पनि असर गर्न सक्छ। हजुरले समाजबाट मान सम्मान पनि गुमाउनुहुनेछ। धैर्य लिनुहोला। तर हजुरको आज कार्य सिद्धि हुनेछ। केही गर्ने योजना बनाउनु भएको छ भने आज त्यो भने अवश्य पुरा हुनेछ। हजुरले आजको दिनमा नृसिंह भगवानलाई मह चढाउनुहोस् अथवा एउटा काँसको बटुकामा थोरै मह हालेर त्यो घरको जुन मूल खाम्बो छ त्यसको छेउमा लगेर नृसिंह भगवानलाई भनेर अर्पण गर्नुहोस्। आजको दिन सुखसँग बित्नेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको निम्ति आज कार्यमा बाधा, मानसिक तनाव यस्ता अनेक प्रकारका झैझमेलाहरू आउनेछन्। हजुरलाई आजको दिन झैझमेलाहरूलाई सुल्झाउँदा सुल्झाउँदै बित्ने खालको रहेको छ। आज आफ्नो मात्रै नभएर अरू छरछिमेकको पनि कुनै कुराको समाधान गरिदिनु पर्ने अथवा झैझमेलाको समाधान गरिदिनु पर्ने अवस्था रहेको छ। अथवा हजुरले कसैको गवाही पनि बस्नुपर्छ कि भन्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि आजको दिनमा हजुरले सिद्धिविनायक भगवान गणेशजीको आराधना पूजा गर्नुहोस्। साना साना बालक केटाकेटीहरूलाई लड्डु अर्पण गर्न, लड्डु दिनुहोस् खानको निम्ति। पहिले लड्डु गणेशजीलाई चढाउनुहोस्, त्यसपछि साना साना बालकहरूलाई त्यो लड्डु खानु दिनुहोस्। त्यसो गर्नुभयो भने आजको दिन हजुरलाई राम्रोसँग व्यतीत हुनेछ। अब अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेलाई आज सङ्गीतमा धेरै रुचि आउनेछ, साहित्यमा मन जानेछ, केही रचना गर्ने, कविता लेख्ने मन जानेछ कन्या राशि हुने व्यक्तिहरूलाई। अथवा कुनै सङ्गीतहरू, मिठो गीतहरू गाउने मन हुनेछ। आजको दिन हजुरलाई रमाइलोसँग बित्नेछ, मित्रहरूसँग भेटघाट हुनेछ। आजको दिनमा हजुरले कन्या राशि हुने व्यक्तिहरूले शिवजीलाई बेलपत्र र दुबो अर्पण गर्नुहोस्। बेलपत्र र दुबो अर्पण गर्नुभयो भने हजुरको दिन आज अवश्यै राम्रोसँगले बित्नेछ। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको निम्ति आज दिन सामान्य रहेको छ। घरमा हजुरको कोही पाहुना अतिथिहरू आउन सक्छन्। अतिथिहरूको सेवा गर्न पर्ने हुन्छ। आज हजुरलाई धन पनि प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। आज कुनै नयाँ काम गर्ने अथवा कुनै कार्यको थालनीको निम्ति योजना बनाउनुहुनेछ। हजुरलाई भविष्यमा त्यो योजनाहरू सफल पार्नु छ भने, आफूले गरेको कामहरूलाई सफल पारेर सुख प्राप्त गर्नु छ भने आज हजुरले भगवान विष्णुको पूजा गर्नुहोस्। भगवानको विष्णुको जुन अवतार छ नृसिंह अवतार, त्यसै पनि आज शनिबारको दिन नृसिंहको पूजा गर्ने दिन। नृसिंहलाई तिलद्वारा पूजा गर्नुहोस्। त्यसो गर्नुभयो भने हजुरलाई अवश्य सफलता प्राप्त हुनेछ। अब अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन त्यति राम्रोसँग बित्ने देखिँदैन। हजुरको दिन आज धेरै कष्टकर हुन्छ। भय त्रासको स्थिति बन्दछ। मनमा पीडाहरू हुन सक्छ अथवा केही रोगले सताउन सक्छ। हजुरलाई मन्दाग्नि, पेट सम्बन्धी रोगहरू अथवा वायु विकारहरू हुने सम्भावना रहन्छ। वायु विकार, मूत्र विकार यस्ता रोगहरूले हजुरलाई सताउनेछन्। धेरै होस पुर्याउनुहोला, पानी धेरै पिउनुहोस्, मसला आदि त्यस्तो वस्तुहरूको सेवन नगर्नुहोस्। आजको दिनमा हजुरले शनि देवताको पूजा गर्नुहोस्। शनिदेवलाई तिलको तेल अथवा तोरीको तेल अर्पण गर्नुहोस् अथवा शनि देवतालाई तोरीको तेल स्नान गराउनुहोस्। त्यसो गर्नुभयो भने आजको दिन अवश्यै राम्रो भएर जानेछ। अब अर्को राशि रहेको छ धनराशि। धनराशि हुने व्यक्तिहरूको निम्ति आज त्यति राम्रो दिन छैन। हजुरलाई पनि मनमा केही चोटहरू पर्न सक्छन् अथवा हजुरको हितैषी जो आफ्नो भनिएको व्यक्तिहरू छन् तिनीहरूले हजुरलाई अलिकति न अलिकति चोट पुर्याउने सम्भावना रहन्छ। आवेशमा नआउनुहोला। अलिकति सरकारी नोकरीवाला हुनुहुन्छ भने हजुरलाई त्यो कामहरूबाट पनि धेरै चिन्ता पर्न सक्छ, मान सम्मानको कमी हुन सक्छ अथवा कतै स्थानान्तरण हुने सम्भावना पनि रहेको छ। धनराशि हुने व्यक्तिहरूले आजको दिनमा हनुमानजीको आराधना गर्ने, पूजा गर्ने। ओम हम हनुमते रुद्रात्मकाय फट यो मन्त्रको कमसेकम 3 पल्ट जप गर्नुहोला। त्यसो गर्नुभयो भने हजुरको सम्पूर्ण पीडाहरू नष्ट भएर जानेछ। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको निम्ति आज शुभ रहेको छ। शुभ समाचारहरू प्राप्त गर्नुहुनेछ। हजुरले प्रेयसीसँग आजको दिन भेटघाट राम्रो हुनेछ। हजुरले कसैलाई चाहनु भएको छ, हजुरले कसैलाई मन पराउनु भएको छ भने आज आफ्नो मनको कुरा भनिदिइहाल्नुहोस्, सफलता पाउनुहुनेछ। आजको दिनमा सिद्धिविनायक गणेशको पूजा गर्नुहोस्, गणेशजीलाई सम्झिनुहोस्। कतै यात्रा गर्दै हुनुहुन्छ भने दुबो गणेशजीलाई चढाएर यात्रा गर्न निस्किनुहोस्। त्यसो गर्दा हजुरलाई राम्रो फल मिल्नेछ। अब अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको निम्ति आज आर्थिक हिसाबले राम्रै दिन बित्नेछ। कमाई धमाईको विषयमा हजुरलाई राम्रै फल प्राप्त हुनेछ अथवा राम्रै कमाई हुनेछ। आज हजुरले साथीभाइहरूबाट धेरै सहयोग पाउनुहुनेछ।
केही कार्यहरू तपाईको रोकिएको छ अथवा कुनै कार्यहरू हजुरले गर्नु सकिरहनु भएको छैन भने आजको दिनलाई मन बनाएर त्यो कार्य सुरु गर्नुहोस्। आदि रहेको कामलाई पनि आजको दिनमा सक्ने प्रयास गर्नुहोस्। आजको दिन हजुरको सुनौलो छ। आजको दिनमा हजुरले हनुमानजीको पूजा गर्नुहोस्, हनुमानजीलाई सिन्दूर अर्पण गर्नुहोस्। हनुमानजीलाई सिन्दूर साह्रै प्रिय छ र त्यो सिन्दूर हजुरले आज हनुमानजीलाई अर्पण गर्नुभयो भने आजको दिन सुखसँग बित्नेछ। अब अन्तिम राशि रहेको छ मीन राशि। तपाई मीन राशि हुनुहुन्छ भने आजको दिन हजुरको त्यति राम्रो छैन। आज केही काम थाल्दै हुनुहुन्छ भने आजको दिन हजुरले त्यो काम नथालेको नै बेस हुन्छ। आजको दिनमा हजुरलाई कार्य हानि हुन सक्छ, कुनै कार्यमा हानि हुन सक्छ। अब्जस खप्न पर्ने दिन रहेको छ। धन सम्पत्तिको पनि आज हानि हुन सक्छ। आज धेरै निराश हुनुहुनेछ, मनमा चिन्ता पर्न सक्छ। परिवार पक्षबाट पनि हजुरलाई आज त्यति राम्रो छैन। सबै साथीभाइहरू पनि आज तपाईबाट टाढा भाग्नेछन्। आजको दिनमा हजुरले विशेष गरी सिद्धिविनायक गणेशजीको पूजा गर्नुहोस् अनि भगवान विष्णुलाई मधुद्वारा, महद्वारा स्नान गराउनुहोस् अथवा मधु अर्पण गर्नुहोस्। नृसिंह भगवानलाई मनमा नै सम्झिनुहोस्, स्तुति प्रार्थनाहरू गर्नुहोस्। सकिन्छ भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप 108 पल्ट गर्नुहोस्। त्यसो गर्दा हजुरको सम्पूर्ण पीडाहरू, हजुरको सम्पूर्ण दुःखहरू नाश भएर जानेछन् र मीन राशिले यति उपाय अवश्य गर्नुहोला। र हवस् त दर्शकवृन्द, आजको राशि जस्तो जे भए पनि आजको दिन हजुरको सुखसँग बितोस्, आनन्दसँग बितोस् भन्ने कामना गर्दै कुनै शङ्कर भगवानप्रति सम्पूर्ण हाम्रा दर्शकहरूको सुख समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। भोलि फेरि यसै दिन यसै समयमा यही ठाउँमा हजुरहरूलाई फेरि राशिफल भोलिको दिन कस्तो हुनेछ सम्पूर्ण विषयमा बताउने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।